उहाँलाई जुन दिन हिरासतमा राख्यो त्यो दिनदेखि आजको दिन उहाँ निलम्बित हुनुहुन्न। उहाँ आजको दिनसम्म उहाँ चाहिँ के निलम्बित हुनुभएको छैन। मुद्दा दायर हुँदैमा दोषी होइन, निर्दोष हुन्छ भनेको हुनाले जब निर्दोष हो, अहिलेसम्म त उनी दोषी होइनन् भनेपछि त उनलाई किन निलम्बन राख्ने भन्ने प्रश्न आउँछ। आजको दिन उनी दोषी त होइन, उनीलाई मुद्दा पो चलाइएको हो त। संविधानको धारा 20 ले पनि र फौजदारी न्यायको सिद्धान्तले के भन्यो भने every person innocent until proven guilty। थुन्चेकमा उहाँ तारिखमा छुट्नुभयो र बाहिर आउनुभयो भने अब के हुन्छ नि, यदि उहाँ संसद खुलेको बेला जान दिन्छ कि दिँदैन त्यसमा निर्भर गर्छ। त्यहाँ नोटिस बोर्डमा टाँस्ने बाहेक संसदले केही काम गरेको छैन। उसले निलम्बन गर्नुपर्छ भनेर निर्णय पनि गरेको छैन, निलम्बन गर्नु हुँदैन भने चुपचाप लाएर बसेको पनि छैन। कारण उसले खालि सूचना मात्रै टाँस गरेको, तर सूचना टाँस गर्दा निलम्बन त होइन नि। निलम्बन कुन बेला हुन्छ? जब उनी थुन्चेकमा पर्दछ। थुनामा रहेको, त्यस्तो थुनामा रहेको अवधिभर उहाँ मात्र उहाँ चाहिँ निलम्बित हुनुहुन्छ। रवि लामिछाने लगायत कुनै पनि प्रतिनिधि सभाका सदस्य उनी जागिरे होइनन्, राष्ट्रसेवक होइनन्। यस ऐन बमोजिम थुनामा रहेमा त्यसरी थुनामा रहेको अवधिभर वा निज उप यसै ऐनको दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी पदाधिकारी राष्ट्रसेवक स्वतः निलम्बन हुने हुन्छ। उहाँलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने हो कि नगर्ने भन्ने कुरा या तारिखमा राख्नुपर्ने कुरा हो भने त्यो अदालत, नितान्त अदालतले आजको दिनसम्म रवि लामिछाने निलम्बित नहुने कुरा यो के भने सङ्घीय प्रतिनिधि सभाको एक ब्याङ्कमा पठाइदिएको छ। त्यो लिने मान्छेलाई के थाहा भने यो गैर कानुनी इलिसिट हो भनेर लियो भने त्यो दिने र लिने दुवै सम्पत्ति शुद्धिकरणमा आयो। नमस्ते मिलनजी।
आराम हुनुहुन्छ?
आरामै छु।
ल, पछिल्लो समय यो राजनीतिक घटनाक्रम अझै बढी बढ्दै गयो होइन? यहाँले पनि पछिल्लो समय जुन रासपाको चाहिँ सभापतिको विषयमा लिएर केही आफ्ना अभिव्यक्तिहरू दिँदै पनि आउनु भएको छ र स्पष्ट रूपमा जनताले पनि तपाईँले बोलेको हो यो हो भन्ने खालको चाहिँ तर्कहरू पनि राखिरहेछन्। केही दिन अघि मात्रै उनको विरुद्धमा अभियोजन दर्ता भयो अदालतमा, त्यसपछि लगत्तै एकदमै तुरुन्तका तुरुन्त तारन्तार चाहिँ उनको संसद पद निलम्बित गरियो। यो निलम्बित भइसके पछाडि फेरि राजनीतिमा अर्को एउटा तरङ्ग पैदा भएको छ। यो गैर कानुनी अथवा यो कानुनसम्म थिएन, यो हतारो हतारोमा यो गरियो, यो चाहिँ राम्रो भएन, यो न्याय उचित भएन, यो चाहिँ अब चाहिँ छर्लङ्ग भयो कि यो प्रतिशोधै रहेछ भन्ने किसिमको कतिपय नेताहरूले पनि यसलाई बोल्न थाल्नु भएको छ। सत्तापक्षका अथवा विपक्षी दलका नेताहरूले पनि बोल्नु भएको छ। विशेष गरी रासपाले त यसलाई असन्तुष्टि जनाइरहेछ। कानुनमा के छ डाक्टर साहब, अहिले भएको जुन निर्णय छ यसमा यो निर्णय अनुसारै भएको हो कि होइन? यहाँ त कतिले त के भन्न थालेका छन् भने राजा के यतिखेर चाहिँ यो सरकार भनौँ न एकदम बढी चाहिँ अतिरञ्जित भयो, सरकारले चाहिँ अधिनायकवादी चाहिँ बढी लाद्न थाल्यो होइन, अलि बढी यसमा टिका टिप्पणी बढी बढ्यो, के भन्नुहुन्छ यो विषयमा, खासमा के हो यो?
मिलनजी, वास्तवमा अहिलेको समसामयिक राजनीतिको सन्दर्भमा विभिन्न कोणबाट विभिन्न कुराहरू रवि लामिछानेको विषयमा भनौँ, सहकारी ठगीको मुद्दामा भनौँ, आफ्नो दृष्टिकोण कोही यसको पक्षमा कोही विपक्षमा छन्। तर म आज कानुनको विद्यार्थी र यो कानुनको विश्लेषण गर्ने नाताले म अहिले कसैको पक्ष वा कसैको विपक्षमा गइनँ। अहिलेको घटनाक्रमलाई कानुनी परिपाटीबाट कानुनको दृष्टिकोणबाट के भइरहेको छ, मुद्दा अनुसन्धान भयो रविजीलाई छवि लामिछानेजी पनि त्यहाँ हुनुहुन्छ, त्यो बाहेक 31 जना व्यक्तिहरू छन्, ती व्यक्तिको चाहिँ अनुसन्धानको क्रममा आफ्नो छ, त्यो बेला पनि विवादहरू उठे, अनुसन्धान भइसकेर अहिले चाहिँ अभियोजन पक्षलाई अभियोजन लगाएर अभियोग पत्र लगाएर अदालतमा पेस भइसकेको अवस्थामा छ। त्यसमा पनि अब बयानको क्रम जारी छ, केही समयपछि अब थुन्चेको बहस हुँदैछ। त्यो थुन्चेको बहसको क्रममा अब उहाँलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने हो कि नगर्ने भन्ने कुरा या तारिखमा राख्नुपर्ने कुरा हो भने त्यो अदालत, नितान्त अदालतले न्यायिक विवेक प्रयोग गरेर निर्णय गर्ने कुरा हो र अदालतको निर्णयबाट नै रवि लामिछानेजी बाहिर आउनुहुन्छ कि धरोटीमा रिहा हुनुहुन्छ कि वा थुनामा पर्छ भन्छ पर्नुहुन्छ भन्ने कुरा हो। तर एउटा इम्पोर्टेन्ट कुरा के छ मिलनजी भने हिजो जसरी हामी खुल्ला रूपबाट रविजीको अनुसन्धानको बारेमा छलफल, विश्लेषण, व्याख्या गर्न सक्थ्यौँ, अब मुद्दा अदालतमा पेश भइसक्यो।
हो,
अब रवि लामिछानेलाई लाग्नु नपर्ने मुद्दा गर्न हुने पुरा मुद्दा ल्याइयो भने पनि पाइएन, यो गरेको भए हुन्थ्यो पनि भन्न पाइएन, त्यो त अस्ति त अनुसन्धानको क्रममा थियो। अब मुद्दा लाग्ने भइसक्यो, उहाँले त्यो मुद्दालाई चाहिँ खेप्नै पर्छ, त्यसलाई डिफेन्ड गर्नै पर्छ।
हो
त्यसै त्यो सन्दर्भमा अब आज तपाईँले हामीले बोल्दाखेरि म एउटा प्रोफेसर अफ ल, कानुनको विद्यार्थीको नाताले के भन्नुपर्छ भने कुनै पनि अदालतमा कुनै मुद्दा चलिसकेपछि त्यसलाई सबजुडिस भन्छ।
हो हो
त्यो चाहिँ अदालतमा चलिएको मुद्दालाई अति प्रभावित पार्ने, अतिरञ्जित गर्ने या यो गर भनेर अदालतको प्रक्रियालाई चाहिँ प्रभावित गर्ने किसिमले बोल्नु हुँदैन।
हो
त्यो सीमालाई ननाग्ने गरेर केवल कानुनमा भएको कुरा र कानुनमा भएको व्यवस्थामा गएँ।
हो
र त्यति भन्दै गर्दा मैले मेरो धेरै प्रयास के हुन खोजिरहेको छ, म कुनै पक्षमा या विपक्षमा बोल्न खोजिरहेको छैन, म धेरै त्यही छ।
हो, कानुनमा जे छ त्यही
र मैले बोल्दाखेरि कुनै बेलामा कुनै पक्षलाई एउटाको व्याख्या गर्दा फाइदा थियो भने आजको मुद्दा व्याख्या गर्दा बेफाइदा पनि हुनसक्छ, तर म कसैसित आबद्धित भएर बोल्न चाहँदैन।
हो।
यति भन्ने सन्दर्भमा आज रवि लामिछानेजीको चाहिँ यो निलम्बनको सम्बन्धमा चाहिँ एउटा विवाद उठेको छ।
हो हो
एउटाले निलम्बन गरेको अतिरञ्जित भयो, कानुन सम्मत छैन भन्ने, अर्को पक्षले त्यो निलम्बन गरेको कानुन सम्मत छ, निलम्बन गर्नै पर्छ, गरियो भन्ने कुरा छ।
हो
म अलिकति बिचमा आजको दिनसम्म रवि लामिछाने निलम्बित नहुने कुरा यो के भने सङ्घीय प्रतिनिधि सभाको नियम 248 को व्याख्याले चाहिँ उहाँ अहिलेसम्म अनुसन्धान चाहिँ थुनामा बसेर अहिले मुद्दाको प्रपक्ष गर्ने सम्बन्धमा अनुसन्धान क्रममा जुन हिरासतमा हुनुहुन्छ त्यो 248 ले उहाँलाई चाहिँ निलम्बन गर्न मिल्दैन।
ए
तर सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 ले भने उहाँलाई जुन दिन उहाँलाई अनुसन्धानको लागि हिरासतमा लियो, न्यायिक हिरासतमा, त्यो दिनदेखि उहाँ निलम्बित हुन्छ भन्ने परिभाषा छ। अब यो दुईटा विवाद 27 को परिभाषा हेऱ्यो भने उहाँलाई अनुसन्धान गरेको निलम्बन गरेको ठिक छ देखिन्छ, तर यो के अरे चाहिँ संसदीय यो के अरे सङ्घीय संसदको प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 हेऱ्यो भने उहाँलाई अहिलेसम्म निलम्बित भएको अवस्था छैन।
निलम्बित हो, सङ्घीय संसदको सङ्घीय संसद
र अर्को कुरा, निलम्बित यदि हुने हो भने स्वतः हुने हो, हुने होइन भने होइन, तर निलम्बित स्वतः हो भनेपछि कुनै ऐनले तोकेको शर्त पुरा भयो भने कुनै पनि सांसद निलम्बित हुन्छ। त्यो निलम्बित कानुन अनुसार निलम्बित भएपछि कुनै भिन्नै प्रक्रिया चाहिँ अपनाउनु पर्दैन। त्यो सन्दर्भमा आज एक चिज चाहिँ अहिले चाहिँ सम्पत्ति शुद्धिकरण ऐनकै दफामा पढौँ। सम्पत्ति शुद्धिकरणले के भन्यो भने सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 ले के भन्यो त भन्दाखेरि म पढेर सुनाएँ। प्रचलित कानुन भनेको प्रिभेलिङ ल बमोजिम स्थापित सङ्गठन संस्थाको कुनै पदाधिकारी वा कुनै कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेमा त्यसरी थुनामा रहेको अवधिभर वा निज उप यसै ऐनको दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी पदाधिकारी राष्ट्रसेवक स्वतः निलम्बन हुने हुन्छ। यसले यो ऐनको यदि दफा 27 लाई स्पष्ट पढ्ने हो भने जुन दिन रविजीलाई हिरासतमा दियो अनुसन्धानको लागि र न्यायिक हिरासतमा बस्दै गर्दाखेरि आज पनि उहाँको निलम्बन भइसकेको छ यो ऐनअनुसार, र भोलि उहाँ थुनछेकमा भित्र बस्नुभयो भने पनि या तारिकमा छुट्नुभयो भने पनि उहाँ चाहिँ के भन्नुहुन्छ भने यो मुद्दाको किनारा नलाग्दासम्म उहाँ निलम्बित हुने भन्ने व्यवस्था छ। यसले ब्रडर दियो। र यदि अर्को एउटा चाहिँ के विवाद उठाइयो भने हो दफा 27 को व्याख्या गरे पनि निर्वाचित प्रतिनिधि भएको नाताले रवि लामिछाने लगायत कुनै पनि प्रतिनिधि सभाका सदस्य उनी जागिरे होइनन्, राष्ट्रसेवक होइनन् भनेर भनेको छ। त्यसको सन्दर्भमा पनि अब दफा राष्ट्रसेवक के हो त? आजको दिनमा रवि लामिछाने एक पक्षले राष्ट्रसेवक हो भन्ने परिभाषा गरेको छ। रविजी सांसद भए पनि उहाँले नेपाल सरकारको तलब लिएर एउटा सार्वजनिक पदमा धारण गरेको व्यक्ति उनीहरूले राष्ट्रसेवक हो भनेर एउटाको भनाइ छ, अर्कोको भनाइ होइन भन्ने छ।
हो,
त्यसलाई स्पष्ट पार्नको लागि म दफा यो चाहिँ सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 2(9 मा गएँ।
2 9 9 हो
2(9 क ख ग ङ 9 मा के भन्यो भने राष्ट्रसेवक भन्नाले प्रचलित कानुन बमोजिम राष्ट्रसेवक मानिने व्यक्ति सम्झिनुपर्छ। यो ऐनले के भन्यो भने राष्ट्रसेवक यो भनेर परिभाषा गरेन, प्रचलित अन्य कानुनमा जे परिभाषा गरेको छ त्यो परिभाषा गरेको व्यक्ति यो ऐन अनुसार राष्ट्रसेवक हुन्छ। अब प्रचलित कानुन हेर्नु पर्यो। यसले त भनेन राष्ट्रसेवक भन्यो,
भनेन भनेन,
निर्वाचित व्यक्ति राष्ट्रसेवक हो कि होइन, कर्मचारी मात्र राष्ट्रसेवक हो कि अन्य व्यक्ति के हो, सार्वजनिक पद धारण गरेको व्यक्ति राष्ट्रसेवक हो कि होइन भने यसले भनेन।
हो, भनेन।
अब हामी प्रचलित कानुनमा जानु पर्यो। यसले पनि प्रचलित कानुन हेर भन्यो। प्रचलित कानुन यसको सन्दर्भमा कुन हो त भन्दाखेरि यो चाहिँ प्रचलित कानुन भनेको भ्रष्टाचारको सम्बन्धमा या राष्ट्रसेवकको परिभाषा गर्ने कानुन भनेको भ्रष्टाचार निवारण ऐन 2059 हेर्नुपर्छ। त्यसलाई हेर्नुपर्छ। के 60 त्यहाँ भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 को उपदफा घ
2059मा 2 को उपदफा घ।
घमा राष्ट्रसेवकको परिभाषा गरेको छ।
ए हुन्छ डाक्टर साहब।
म त्यो पनि पढेर सुनाइदिन्छु। राष्ट्रसेवक भन्नाले प्रचलित कानुन बमोजिम सार्वजनिक पद धारण गरेको मान्ने व्यक्ति सम्झनुपर्छ। जसले सार्वजनिक पद धारण गर्छ त्यो व्यक्ति पनि राष्ट्रसेवक हो।
हो हो भनेको यहाँ आएर स्पष्ट भयो त्यो।
त्यो बाहेक त्यति मात्रै होइन, अझै बोल्यो त्यो लगायत अन्य पनि निम्न पनि राष्ट्रसेवक हुन् भनेर नेपाल सरकार वा सार्वजनिक संस्थाबाट तलब भत्ता पारिश्रमिक सुविधा हैसियत वा अन्य कुनै लाभ पाउने वा नपाउने गरी नियुक्त, मनोनित र निर्वाचित व्यक्ति भएन।
भएन,
उहाँले सार्वजनिक पद धारण गरेको व्यक्ति नै भएन, त्यो भयो भने विवाद भएन।
त्यो पनि विवादित भएन,
र उहाँले चाहिँ नेपाल सरकारको सुविधा तलब त लिएकै छ, सांसद भने नेपाल सरकारको भत्ता सुविधा तलब त लिएकै छन्।
लिएकै छ, हो हो।
यो परिभाषामा भित्र उहाँ राष्ट्रसेवक पर्नुभयो। राष्ट्रसेवक परेर केवल सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 हेर्ने हो भने उहाँ निलम्बित, जुन दिनदेखि अनुसन्धान सुरु भएर न्यायिक हिसाबमा पर्नुभयो त्यो दिनदेखि निलम्बित भयो।
निलम्बित हो हो।
तर यहाँ अर्को कानुनलाई पनि हेर्नु पर्यो। प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 पनि पढ्नुभयो। यसले के भन्छ त्यो पनि म पढेर सुनाउँछु।
प्रतिनिधि सभाको हुन्छ।
सदस्यको पक्राउ सम्बन्धमा जानकारी दियो भन्दै के भन्यो भन्दाखेरि 48को नियम 48को उपनियम 3 मा के भन्यो भने प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन हुने फौजदारी मुद्दामा अभियोगपत्र दायर भई कुनै मुद्दा जहाँ मुद्दा ठहरी भएमा 3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने वा नैतिक पतनदेखि फौजदारी मुद्दामा अभियोगपत्र दायर भएको छ भने अदालतमा मुद्दा चलाउनु छ भने निज पूर्वपक्षको लागि थुनामा रहेको त्यस्तो थुनामा रहेको अवधिभर उहाँ मात्र उहाँ चाहिँ निलम्बित हुनुहुन्छ। यदि थुन छेकमा अब अहिले जुन रविजीलाई थुनछेकमा यदि उहाँलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने भनेर भन्यो भने त्यस टाइमबाट निल्नुभयो, नत्र भने यो नियमअनुसार 248 को उपनियम 3 अनुसार उहाँलाई जुन दिन हिरासतमा राख्यो त्यो दिनदेखि आजको दिन उहाँ निलम्बित हुनुहुन्न, निलम्बित हुनु।
अब हुने थुनछेक निलम्बन हुने भयो।
त्यसै हुनाले अस्ति हिरासत भइन्जेल पनि प्रहरीले सांसदलाई चिठी लेखेन नि, लेख्नु त पर्थ्यो नि त।
लेखेन लेखेन।
दफा 27कै आधार टेक्ने हो भने त जुन दिन न्यायिक हिरासतमा राख्यो त्यो दिन निलम्बित हुनु भयो, त्यो दिन राखेन, अस्ति मात्रै लेख्यो।
हो, राखेन।
भनेपछि उसले पनि बाई कन्डक्ट आचरणले पनि के स्वीकार गरेन हो, अनुसन्धान गरी मैले हिरासतमा राख्नु हुँदैन, के अरे हिरासतमा राखेन उहाँको निलम्बन हुँदैन भन्ने सोचेर अब अदालतमा पेस भएपछि मात्रै गरेको छ। तर यो नियम पढ्यो भने 248 को उपनियम 3ले आजको दिनसम्म उहाँ थुन्चेको बहस भएको छैन, उहाँ न्यायिक हिरासतमै हुनुहुन्छ। अब उहाँ तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने हो कि हिरासतमा रहने भन्ने कुरा या थुनामा राख्ने कुरा केही दिनमा टुङ्गो लाग्छ। नटुङ्गो लाग्दासम्म उहाँको आजसम्म पद भएको छैन।
त्यो चाहिँ प्रतिनिधि सभाको ऐनले त्यो भन्यो।
नियम भन्यो, तर प्रतिनिधि सभाको नियमको हैसियत संविधानको धारा 103 को उपधारा 6 अनुसार विशेषाधिकारको दफा अन्तर्गत रहेर जारी भएको। विशेषाधिकारले के भन्यो भने कुनै संसदमा कुनै चलिराख्दा, संसद भइराख्दा, कुनै अधिवेशन चलिराख्दा कुनै मुद्दामा कुनै पनि सांसदलाई थुन्नु हुँदैन भन्यो। तर प्रचलित कानुन अनुसार कुनै अवस्था आयो भने चाहिँ के भन्यो भने यसले 103ले तर कुनै फौजदारी अभियोगमा कुनै सदस्यलाई सङ्घीय कानुन बनी पक्राउ गर्ने यस उपधाराले गरेको छैन। यदि संसद चलेकै भए पनि यदि सङ्घीय कानुन अनुसार उहाँ अनुसन्धान गर्नु भने थुन्नुपर्छ भनेको भने अब दुईवटा कानुन बाजियो। एउटा संसदले जारी गरेको संविधानको धारा 100 अनुसार सिधै जारी गरेको नियम।
कानुन जाने हो।
सामान्यतया कुनै पनि नियम भनेको क्याबिनेटले जारी गर्छ, ऐन कानुन संसदले, प्रतिनिधि त्यो ऐन कानुन अन्तर्गत रहने नियमलाई क्याबिनेटले पास गरेर जारी गर्ने हो, लागू गर्ने हो। तर यो नियम कानुन सर्व, किनभने उसले चाहिँ संसदले नै जारी गरेको संविधानमा हो नियम भने पनि चाहिँ संसदले जारी गरेको हुनाले अब यो बाजिँदाखेरि मेरो दृष्टिकोणमा अब व्याख्याको कुरा हुन्छ, यो दुईवटा गऱ्यो भने संसदको जुन विशेषाधिकार 100 दफा धारा 103 बमोजिम रहेको त्यो नियमावली नै लागू हुन्छ। तर यो व्याख्याको प्रश्न पनि रह्यो, प्रश्न भयो, यो कुरा चाहिँ भोलि अदालतले पनि व्याख्या गर्दा
भनेको सम्पत्ति शुद्धिकरण ऐन अनुसार र चाहिँ प्रतिनिधि सभाको ऐनलाई चाहिँ जुदाउने हो भने चाहिँ रवि लामिछानेमाथि अहिले चाहिँ संसदीय प्रतिनिधि सभाकै ऐन चाहिँ लागू हुनुपर्ने हो भन्ने हो।
लागू हुनुपर्ने हो। त्यो लागू हुने अवस्था भएको खण्डमा उहाँ आजको दिनसम्म उहाँ चाहिँ के निलम्बित हुनुभएको छैन। जहाँ तक संसदले निलम्बित गर्यो कि गरेन भन्ने कुरा छ, संसदले केही चिठी लेखेको छैन उसले, किनभने संसदले निलम्बित गर्ने नै होइन, त्यो त स्वतः निलम्बन हुने कुरा हो। कानुनमा स्वतः निलम्बन भएपछि जानकारी दिने बित्तिकै स्वतः निलम्बन हुन्छ। त्यसैले प्रहरीले के गर्यो भने रवि लामिछानेको विरुद्धमा मुद्दा दायर गरेको छ भनेर जानकारी दियो। सम्पत्ति शुद्धिकरण ऐन 2027 को 2064 को दफा 27 अनुसार त्यो जानकारी चाहिँ त्यो दिएको पत्रको आधारमा जानकारीमा नोटिस बोर्डमा मात्रै राखेको हो। त्यहाँ नोटिस बोर्डमा टाँस्ने बाहेक संसदले केही काम गरेको छैन। उसले निलम्बन गर्नुपर्छ भनेर निर्णय पनि गरेको छैन, निलम्बन गर्नु हुँदैन भने चुपचाप लाएर बसेको पनि छैन। कारण उसले खालि सूचना मात्रै टाँस गरेको, तर सूचना टाँस गर्दा निलम्बन त होइन नि। निलम्बन कुन बेला हुन्छ? जब उनी थुन्चेमा पर्दछ।
अनि तर बाहिर त निलम्बित भयो भन्ने नै कुराहरू आयो होइन, यसले गर्दा अलिकति मान्छेमा भ्रम पनि सिर्जना भयो।
त्यो भन्नु त्यसै तपाईँको त्यसैले त म धेरै भ्रम आउला, अनलाइनमा सोसियल मिडियामा धेरै कुरा ए होला, मैले भन्ने कुरा के कानुनमा जे लेखेको छ त्यही भन्ने हो।
भनेको अहिलेसम्म डाक्टर साहब, अहिलेसम्मको अवस्थामा प्रहरीले निलम्बित गर्न भनेर पत्र पठाए तापनि उनको चाहिँ सांसद पद निलम्बित भइसकेको अवस्था होइन त्यसो भए स्पष्ट रूपमा अथवा ऐनको अनुसार
यो अहिले यदि हामीले नियमावली पढ्यौँ भने, संसदीय नियमावली पढ्यौँ भने यो प्रतिनिधि सभा नियमावलीमा उहाँलाई अभियोगपत्र दायर भएर मात्रै पुगेन, दायर भई निज पूर्वपक्षको लागि थुनामा रहेमा त्यो मितिबाट उनको चाहिँ निलम्बन हुनेछ र उनको पारिश्रमिक सेवा र सुविधा पाउने छैनन्।
हो
आजको दिनसम्म जबसम्म थुन्सेको बहस अन्तिम हुँदैन उनले सेवा सुविधा र पाउने छ।
बहस हुँदैन।
तर यो चाहिँ त्यसैले यो चाहिँ सम्पत्ति शुद्धिकरणको दफा शब्दले चाहिँ त्यो भन्दैन, ठिक उल्टो छ। त्यसैले जो मान्छेले उनको अस्तिदेखि नै त्यो उनी निलम्बित भयो भनेले दफा 27 टेकियो, जसले होइन उहाँ चाहिँ अहिलेसम्म निलम्बित भएको छैन भन्ने मान्छेले प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 3 लाई हेर्ने भए।
टेक्यो। कस्तो अचम्म भयो डाक्टर साहब, अब दुइटै कानुनलाई मान्नुपर्ने, कानुन त मान्नै पर्यो, अब दुईटा मध्ये कुनलाई मान्ने भन्ने एउटा दुविधा पनि सिर्जना भयो कि जस्तो पनि आभास गरायो। के हो खासमा यो कसरी?
त्यसैले अब एउटा कुरा के भने अब यसको अवस्थामा संसदले के भूमिका खेल्छ, या दुईटा कानुन छ, उसको आफूले बनाएको नियमावली पनि छ।
हो
यदि संसदले उहाँलाई यदि उहाँ तारिकमा छुटेर तारिक थुनामा बस्नु त कुरै सिद्धियो, दुवैले थुन्नुपर्छ, निलम्बन हुन्छ, त्यो उहाँ थुनामा पर्नुभयो, थुन्सेकमा थुनामा पर्नुभयो भने यो विवादै आउँदैन।
विवादै आएन।
तर थुन्सेकमा उहाँ तारिकमा छुट्नुभयो र बाहिर आउनुभयो भने अब के हुन्छ नि, यदि उहाँ संसद खुलेको बेला जान दिन्छ कि दिँदैन त्यसमा निर्भर गर्छ। अब संसदका सभापतिले या सभामुखले के भूमिका खेल्छन्, उनले दफा 27 टेक्छन् कि होइन तपाईँ त निलम्बित भइसक्यो भनेर रोकिदिन सक्छन् कि हो, या यो नियम 248 रविजीले गरेर के भन्न सक्नुहुन्छ यदि तारिकमा छुट्यो भने म त सांसदको नियम यसैको लागि बनाएको नियम हो, हामीले बनाएको नियम छ, म चाहिँ मलाई जान दिनुपर्छ।
हो हो हो
इनकेस रोकियो जान दिएन भने उहाँ सर्वोच्च अदालतमा गएर दुईवटा कानुन बाजियो मेरो यो भनेर अब सर्वोच्च जान सक्छन्, सर्वोच्चले व्याख्या गर्छ। सामान्यतया कुन व्याख्या उचित देखिन्छ भने यदि उनलाई थुन्सेकमा राखिएन, थुन्सेकमा राख्यो भने त निलम्बन अटोमेटिक गए, त्यहाँ अधिकार मऱ्यो भने किन उनीहरूले बाहिर आउनै पाउँदैन, त्यो बोल्नै पर्ने।
हो हो
बाहिर आएर अब तर्क दिनु पऱ्यो नि त, बाहिर आएर उनलाई जान दिने कि नदिने भन्ने तर्क आउँछ कि 27 को तर्क ठिक कि 248 को तर्क ठिक।
248 को थिए।
एउटा के छ भने हाम्रो संविधानको धारा 20 ले कुनै पनि व्यक्तिलाई अभियोग लाग्दैमा ऊ दोषी होइन भन्छ, कसैलाई अभियोग लगाएर मुद्दा चलाउँदैमा ऊ दोषी होइन, फैसला भएर ऊ दोषी भनेर करार भयो भने मात्र दोषी हुन्छ।
दोषी।
भनेपछि आजको दिन उनी दोषी त होइन, उनीहरू मुद्दा पो चलाइएको हो त। संविधानको धारा 20 ले पनि र फौजदारी न्यायको सिद्धान्तले के भन्यो भने every person innocent until proven guilty. संविधानको धारा 20 ले पनि मुद्दा दायर हुँदैमा ऊ दोषी होइन, निर्दोष हुन्छ भनेको हुनाले जब निर्दोष हो, अहिलेसम्म त उनी दोषी होइनन् भनेपछि त उनलाई किन निलम्बनमा राख्ने भन्ने प्रश्न आउँछ नि।
भनौँ डाक्टर साहब, यो अलि हतार गरिएको पनि हो त यो सन्दर्भमा, यसरी पनि बुझ्न सकियो, यो अलि हतारको निर्णय पनि गरियो, यसले गर्दा पनि यो अलि कानुन रूपमा पनि बाजिने अवस्था आयो भन्ने हो त।
अलि प्रहरीले अहिले हो यो प्रहरी वा सरकारी वकिलले यो पत्र लेख्न पनि जरुरी थिएन। जब अस्ति लेख्न पर्ने हो, यदि उनीहरूको व्याख्या सही थियो कि निलम्बन के अरे हिरासतमा राख्ने बित्तिकै निलम्बन हुने हो भने त्यही बेलामा चिठी लेख्नु पर्थ्यो, त्यो बेला लेखेन।
हो, पहिल्यै सुरुमै गर्नु पर्थ्यो। हो।
यदि होइन त्यो निलम्बनको अवधिभर यो हिरासतमा या अहिलेसम्म त हिरासत छ हो नि त, अदालतले आदेश गरेर थुन्नु भनेको होइन नि, न्यायिक हिरासतमा रहेको अवस्था छ भने जब उनीहरूले पहिला चिठी पठाएन भने आज थुन्चेको बस 2 दिन किन कुराउन नसके? यो अलि हतार कानुनलाई अलि नबुझेको हो कि भन्ने जस्तो मलाई लाग्दछ।
होइन, राज्यको अलिकति दमनकारी नीति पनि हो भन्छन् फेरि कतिपयले, अलि त्यसले कतिको प्रभाव पार्न सक्छ डाक्टर साहब?
त्यो अब राज्य के अरे
राज्य अलिकति बढी चाहिँ आफ्नो एकाधिकार प्रयोग गरे पनि यो खालको निर्णय गराएको भन्छन्, यो कतिको सम्भावना हुनसक्छ यसमा?
अब मैले सुनेको छु, सोसियल मिडियामा पढेको छु, तपाईँले पनि भनिराख्नु भएको छ, तर म एउटा कानुनै टिपेको हुनाले कसैले प्रतिशोध गर्यो गरेन भन्ने कुरा आज होइन भोलिका दिनमा पनि घटना देख्ने हुनाले म अहिले भन्न चाहिनँ, किनभने भन्न सक्थेँ होला, नभन्दा त मलाई बायस भयो भनेर बोल्दा आरोप लगाइरहेछन्, म यस कुरामा चाहिँ बोल्न चाहिनँ। अवसर
यो सम्पत्ति शुद्धिकरण भन्ने यो जुन मुद्दा अहिले लगाइयो नि रवि लामिछानेलाई, यसैमा पनि अलिकति मान्छे स्पष्ट भयो भने के हो सम्पत्ति शुद्धिकरण भनेका छन् कतिपयले।
हो
रवि लामिछाने नै हो त यो देशको सम्पत्ति शुद्धिकरण लाउनु पर्ने पात्र, पहिलो पात्र पनि भन्छन् भन्नलाई, यसको अलिकति व्याख्या गरिदिनु पर्यो डाक्टर साहब। यो सम्पत्ति शुद्धिकरण त यतिखेर हतियारको रूपमा प्रयोग भएको हो भनेका छन् कतिले, होइन, कतिपय अधिवक्ताहरूले यो हतियार हो, यो हतियारको रूपमा प्रयोग गरेको हो, भोलि फेरि त्यो पल्टिन पनि सक्छ, यतापट्टि फर्किँदाखेरि फेरि के गर्ने भन्ने कुरा पनि आउँछ। यसलाई अलिकति कस्तो हो यो सम्पत्ति शुद्धिकरण के हो खासमा यो अलिक?
एकदमै आजको दिनमा यो अनुसन्धान गरेर जुन भ्रष्टाचारको न्यूनीकरण, सहकारी ठगीका विवादहरू, सहकारी ठगीका विवादहरू भए, सङ्गठित अपराधका कुराहरू जोडेर आएका छन् नि, यो सन्दर्भमा अचानक सहकारीको ठगीको सम्बन्ध हेरिँदैछ, हेर्दै जाँदाखेरि अचानक सम्पत्ति शुद्धिकरणलाई तानियो।
हो हो हो
यो सम्पत्ति शुद्धिकरण तान्दा तपाईँले भनेको जस्तो कसैले चाहिँ पूर्वाग्रहको रूपमा ऐन लगाउन खोजेको भनेर जुन भनिराख्नु भएको छ, यो कुरामा हामी बडो संवेदनशील हुनुपर्दछ।
हो
यदि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 सही तरिकाले बुझेन, जुन मकसदको लागि यो ल्याइएको हो त्यसलाई यदि चाहिँ हामीले बुझेनौँ र अहिले चाहिँ जसरी यो मुद्दामा प्रयोग गरेको छ त्यसलाई यता जान दियो भने यसले ठुलो प्रतिकूल अवस्था ल्याउन सक्छ, यो दुरुपयोग हुनसक्छ।
हो हो भनेको जथाभावी रूपमा सम्पत्ति शुद्धिकरणको यो मुद्दा जस्तो विषयलाई गम्भीर रूपमा लिनु पर्यो।
हो सम्पत्ति शुद्धिकरण ऐन 2064 को किन ल्याइयो भन्ने कुरा त यसलाई नबुझिकन हामी सम्पत्ति शुद्धि यसलाई लाग्यो यो गरौँ भन्न पाइएन र यसका परिभाषा पनि जान्नु जरुरी छ।
हो
म अहिले आज क्लियर जान्छु।
हो के भन्छन् डाक्टर साहब, के हो?
र सम्पत्ति शुद्धिकरण ऐन 2064 किन ल्याइयो? कुनै पनि ऐनमा चाहिँ उसमा चाहिँ प्रस्तावनामा यो ऐन के मकसदले ल्याएको भनेको उल्लेख गरिन्छ। यसको अब सम्पत्ति शुद्धिकरणको ऐनको प्रस्तावना के लेखेको छ यो बुझ्नु जरुरी छ। अपराधजन्य कार्यबाट सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानी गर्ने कार्य निवारण गर्ने। यो अपराधजन्य कार्य क्रिमिनल एक्टिभिटिजबाट कुनै पैसा सिर्जना भएको रहेछ भने वा सम्पत्ति अपराधजन्य कार्यबाट प्राप्त भएको सम्पत्तिलाई शुद्धिकरण गर्न खोजियो वा कुनैसित आफैसित भएको पैसा आतङ्कवादी क्रियाकलापमा गर्न खोज्यो भने त्यस्तो कार्यलाई रोक्नको लागि यो ऐन आएको। यसले बोल्यो भनेपछि अब तपाईँलाई सम्पत्ति शुद्धिकरण अनुसार कसैलाई कसुरमा अनुसन्धान गर्नु पर्यो या कारबाही अगाडि गर्नु पर्यो भने त्यो व्यक्तिसित भएको रकम कुनै अपराध गरेर अपराधजन्य भनेर हेर्नु पर्यो या त्यो व्यक्तिले कुनै आतङ्कवादी बम पड्काउने ठुलो व्यक्ति आतङ्कवादी ग्रुप बनाएर राजनीतिक विद्रोह गरेर या कुनै मान्छेलाई मारेर यसो गरेर ती आतङ्कवादी यी दुईवटा कुराको लाई व्यवस्थित गर्न या त्यसलाई नियमन गर्नको लागि यो ऐन लागेको छ।
कस्ता खालको क्रियाकलापमा त्यो हो।
अब सम्पत्ति शुद्धिकरण ऐनको दफा 3 ले यसले चाहिँ के हो त सम्पत्ति शुद्धिकरण भन्ने कुरा परिभाषा गरेको छ। त्यो परिभाषा बुझ्न एकदम जरुरी छ।
सम्पत्ति शुद्धिकरण ऐन 2003 को 63 को 64 को दफा 3 मा सम्पत्ति शुद्धिकरण गर्न नहुने भनेर कुनै व्यक्तिले सम्पत्तिको गैरकानुनी स्रोत, मूल स्रोत हो यो, जसलाई इलिसिट ओरिजिन, गैरकानुनी रूपबाट पैसा आएको हो भनेर जानेर पहिला एउटा पैसा सिर्जना हुनु पर्यो, कसैले गलत तरिकाले कमाउनु पर्यो, त्यस्तो सम्पत्तिलाई गलत रूपबाट बनाएको कम्पनीलाई लुकाउने, छिपाउने वा त्यो त्यसरी गलत रूपमा सम्पत्ति सिर्जना गर्ने व्यक्तिलाई बचाउने हिसाबले यदि त्यो सम्पत्ति लिएर त्यसलाई निर्मलीकरण गर्न खोज्यो भने या त्यसलाई एउटा पैसा लिएर आएर जमिन रियल इस्टेट किन्ने यता त सेयर किन्ने गऱ्यो भने एउटा कुरा।
हो,
अर्को तर त्यस्तो सम्पत्ति जसले लिन्छ, जसले निर्माणीकरण गर्न खोजेको छ, उसले के जानी जानी गरेको हुनु पर्यो। यो गैर कानुनी सम्पत्ति एउटाले बनाएको छ, मका आएको छ, यो चाहिँ त्यो व्यक्ति जसले मलाई दिएको छ त्यसले चाहिँ कानुन मिचेर सम्पत्तिको स्रोत गर्यो भने पनि थाहा पाउनु पर्यो।
हो हो,
अर्को त्यस्तो गैर कानुनी सम्पत्तिबाट आर्जन गरेर पैसा कमाएको छ भनेर थाहा पाएर आफूले धारण गर्यो, त्यसबाट आफ्नो घर बनायो, गाडी चढाइयो भने यस्तो अर्थमा सम्पत्ति शुद्धिकरण हुन्छ। अर्को सम्पत्ति शुद्धिकरण के भने आतङ्ककारी कार्यमा वित्तीय लगानी गर्न नहुने। मसित ट्याक्स तिरेकै पैसा छ 10 करोड ब्याङ्कमा, तर मैले के भने आतङ्ककारी गतिविधि, बम पड्काउने, राज्य गर्ने, अरू देशमा चाहिँ एक्सटोर्सन गर्ने, त्यो आतङ्कवादी गतिविधि भएर बढी इराकमा भएको आतङ्ककारीलाई पैसा दिने, यस्तो गऱ्यो भने सम्पत्ति शुद्धिकरण आउँछ।
छ आतङ्ककारी गतिविधि
र सम्पत्ति शुद्धिकरणको बढी फोकस के भन्छ भने ब्याङ्कमा हुने कारोबार, ब्याङ्क अन्तर्राष्ट्रिय रूपबाट या आन्तरिक रूपबाट धेरै चाहिँ ड्रग कस्तो, यहाँ यो परिभाषा दफा 3 को क को परिभाषा के हो भने इलिसिट ओरिजिन भने के हो?
भयो,
इलिसिट भनेको गैर कानुनी सुरु के हो त? सम्पत्ति सुरुवातमै इलिगल हुने भन्ने कुरा के हो भने, जस्तो उदाहरण लियो, ड्रगलाई नेपालीमा के भनिन्छ? लागु औषध।
लागु औषध
लागु औषध चाहिँ कानुनले ग्रहण गर्नु पनि पाउँदैन, ओसार पसार पनि गर्नु पाउँदैन। तपाईँको साथमा ड्रग देखिनु नै अपराध हो र त्यो ड्रग बेचेर आएको पैसा त अटोमेटिक गैर कानुनी हो।
हो, अपराधै भइहाल्यो।
हतियार बेच्नु पनि आफैमा गैर कानुनी हो।
हो
त्यस्तो हतियार बेचेर आएको पैसा त स्वतः कानुन, जब हतियारकै कारोबार गलत गैर कानुनी छ भने त्यसको आम्दानी पनि गैर कानुनी हुन्छ। मानव बेचबिखन यस्ता भनेको चाहिँ स्रोतमै के भयो? गैर कानुनी हो।
हो,
त्यस्तो गैर कानुनी स्रोतबाट कुनै मान्छेले पैसा आर्जन गरेको रहेछ र त्यो आर्जन गरेको पैसालाई उसले अर्को मान्छेलाई दिएको रहेछ र लिने मान्छेलाई के कुरा थाहा भयो भने या ब्याङ्कमा पठाइदिएको छ, त्यो लिने मान्छेलाई के थाहा भने यो गैर कानुनी इलिसिट हो भनेर लियो भने त्यो दिने र लिने दुवै सम्पत्ति शुद्धिकरणमा आयो। तर नजानिकन उसले चाहिँ इलिसिट पैसा बनाएको रहेछ, तर बी भन्ने व्यक्तिलाई दिने थाहा छैन, एले बीसित विगतमा कुनै सापट्टि लिएको थिए 1 करोड, उसले फिर्ता दियो र उसलाई थाहा छैन भने त्यो पैसा त्यस्तो गलत मान्छेलाई आएकै कारणले सम्पत्ति शुद्धिकरण लाग्दैन।
लियो लियो हो, अह
यो चाहिँ भन्नु पर्यो, यो बुझ्नु। त्यसैले आजको सन्दर्भमा अब कुनै व्यक्तिले क भन्ने व्यक्तिले सहकारीबाट एउटा ऋण लिएको रहेछ,
ओहो ओहो,
जनता सहकारीबाट, तर लिँदाखेरि उसले जनता सहकारीको सञ्चालकसित मिलेर लियो, लिँदाखेरि त सहकारीले ऋण त दिन पाउँछ नि, ऋण लिन पाउनु भन्ने रोकेको छ र ड्रग त किन्न पाउँदैन नि, बेच्न पनि पाउँदैन।
पाउँछ पाउँछ, छैन छैन, अह अह अह, हो हो, सो स्रोत अवैधानिक होइन यसको।
पहिले छ सहकारीमा ऋण लिन र दिन पाइन्छ। के चाहिँ यो स्रोत चाहिँ अवैधानिक, ऋण लिनु र दिनु गलत होइन।
अँ हो
के चाहिँ गलत हो भने ऋण लिइसकेर पछि तिरेन या अपचलन गर्यो भने चाहिँ अनुसार हो।
हो, नतिर्नु चाहिँ हो, अह
त्यसैले सहकारी या ब्याङ्कबाट लिएको वित्तीय कारोबार आफैमा गैर कानुनी होइन र त्यो गैर कानुनी कानुनी कारोबार पछि गैर कानुनीमा परिणत हुने हो।
अह ओहो,
कारण के भने उसले तिरेन, अपचलन गर्यो भने कहिलेकाहीँ चाहिँ कोल्याटरल नदिकन राम्रो कागजै नगरिकन पनि त ऋण ल्याएको हुन्छ नि त।
हो
तर यसले तिर्दै गरेर ऋण तिर्यो भने त अब यसो चलायो भने त कानुनको मिच्यो, तर कारवाही त हुँदैन नि।
हो, अन्डरस्ट्यान्डिङमा पनि त्यो खालको हुनसक्छ नि त, ट्रस्टमा। हो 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 अँ
ऋण त तिर्यो नि, अपचलन त गरेन नि, पैसा लिएको गलत तरिकाले हो तर तिर्दियो। उसले कोल्याटरल नदिकन ऋण लिएको थियो, कोल्याटरल छैन तर ऋण तिर्दियो, त्यो केही आउँदैन, अपचलन भएन। त्यसै हुनाले कुनै खातामा अचल चाहे ब्याङ्किङ ऋण चाहे चाहिँ सहकारीबाट कुनै ऋण लिएर कसैको खातामा जानु र त्यो जसको खातामा त्यो पैसा ऋण लिएको छ त्यो ऋणीले पैसा नतिरेको कारणले नतिरेर चाहिँ सहकारीको अपचलन भयो भने त्यसको स्रोत चाहिँ सम्पत्ति शुद्धिकरणले चाहिँ गैर कानुनी भन्दैन।
भनेको अहिले यहाँनिर जसरी यो रवि लामिछानेको उसमा खातामा चाहिँ अथवा 2728 करोड जति चाहिँ जुन आयो स्रोत खुलेन भन्ने कुरा छ नि, भनेको यही आधारमा उनलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउनु कानुन सम्मत छैन भन्ने हो त?
होइन राजु, रवि लामिछाने नभनौँ न, मैले चाहिँ रवि लामिछानेको बारेमा बोलेको होइन।
यसले कसरी बुझायो? अँ
सम्पत्ति शुद्धिकरणले कुनै व्यक्तिलाई मेरो खातामा 1 करोड रुपियाँ छ, कुनै ठाउँबाट आयो, आउने बित्तिकै मलाई सम्पत्ति शुद्धिकरण हो भने कारवाही गर्न पाइहाल्ला।
अँ
पहिला के गर्नु पर्यो,
स्रोत खुलाउन सकेन भन्ने कुरा आयो नि त्यहाँ त।
स्रोत खुलाउन सकेन भने सम्पत्ति शुद्धिकरण ऐनमा यदि स्रोत नखुलेको सम्पत्ति छ भने ट्याक्स कर तिर्नुपर्छ, आयकर ऐन आकर्षित हुन्छ। के कुरामा सम्पत्ति शुद्धिकरण हुन्छ भने तपाईँको खातामा 1 करोड आयो र त्यो पठाउने मान्छे पनि आतङ्कबाट पैसा सिर्जना गरेको थियो, स्रोत कसले चाहिँ त्यो हो र तपाईँले चाहिँ के गर्नुभयो भने त्यो स्रोत हो जानी जानी पैसा लिनुभयो।
स्रोतको कुरा भयो।
तपाईँको खातामा पैसा आएको कारणले सम्पत्ति शुद्धिकरण होइन कि उसको पहिला स्रोत हेर्नु पऱ्यो। तपाईँलाई कारवाही गर्नुभन्दा अगाडि तपाईँलाई 1 करोड रुपियाँ तपाईँको खातामा आउनुभन्दा अगाडि 1 करोड रुपियाँ किन आयो भन्दा अगाडि कसले पठाएको, त्यो पठाउनेको सम्पत्ति इलिगल हो कि स्रोत हो किन? कहिले स्रोत पनि नखोल्न सक्छ होइन, स्रोत नखोलिसके कुनै मान्छेले पठायो आयो भने त्यो पैसा सोध्नु पऱ्यो उसलाई। त्यसैले स्रोत पत्ता लगाउने, स्रोतबाट इलिगल मनी गैरकानुनी रूपबाट सिर्जना भएको चाहिँ यो सम्पत्तिको गैरकानुनी स्रोत इलिसिट ओरिजिनको रकम हो भने, र एउटा भयो दुईवटा तत्त्व, एउटा चाहिँ इलिसिट हुनै पर्यो, ओरिजिन नै इलिसिट हुनु पर्यो। त्यो इलिसिट गैर कानुनी स्रोतबाट आर्जन भएको सम्पत्तिले लिने व्यक्तिले पनि जानी जानी लिएको हुनु पर्यो। यदि इलिसिट ओरिजिन इलिसिट हो, गैर कानुनी हो, तर लिने मान्छेले थाहा छैन भने त्यस्तो अवस्थामा पनि सम्पत्ति शुद्धिकरण आकर्षित हुँदैन।
अहिले पछिल्लो समय म अन्तिम अन्तिममा छु, पछिल्लो समय धेरै यो संविधानविदहरूले पनि, संविधानको विदहरूले पनि बोल्न थाल्नुभयो।
त्यसैले यो चाहिँ रवि लामिछाने मात्रै भोलि यो कानुनलाई सहित
सम्पत्ति शुद्धिकरणको जुन विषय छ, जुन चाहिँ त्यसलाई चाहिँ अलिकति अलि अनावश्यक ढङ्गले प्रयोग गरियो होइन, यो चाहिँ भन्ने खालको कुराहरू पनि तर्कहरू आएको छ। भनेको यो विषय पनि त्यही हो त त्यसो भए अहिले
तर कुन होइन, अहिलेको अवस्थामा सम्पत्ति शुद्धिको अब यो सब जुडिस भएको कुरा मैले बोल्नु भनेन।
हो।
नेपाल सरकार प्रहरीले 3टा अभियोग लगाएको छ, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र चाहिँ सङ्गठन।
ठगी, सङ्गठित अपराध।
अब उसले गरेको मुद्दा ठिक छ ठिक छैन बोल्न मिलेन, मुद्दा दायर भइसक्यो।
हो
अब वादी पक्ष सरकारले के पुष्टि गर्नुपर्छ, त्यो 27 करोड पनि रवि लामिछानेज्यूको खातामा आएको भनिएको छैन।
हो।
त्यो सहकारीको 27 करोड गोर्खा मिडियामा विभिन्न तरिकाबाट आएको पैसा भनिएको छ। रवि लामिछानेजीलाई अहिले मैले त्यो गर्दाखेरि उहाँको घटना के रहेछ भने जीबी राईले सूर्यदर्शनबाट 2 करोड ऋण लिएको रहेछ। त्यो सूर्यदर्शनले ऋण दिएपछि सूर्यदर्शनको चेकबाट जीबी राईको खाता स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा 2 करोड आएको रहेछ। त्यो 2 करोड मध्येबाट 75 लाख रुपियाँ उसले चेक काटेर रवि लामिछानेको खातामा जम्मा गरेको छ, ग्लोबल आइएमईको ब्याङ्कमा गर्यो। अनि त्यो 75 लाख जीबी राईले के भने स्वेट इक्विटी बाबत तिर्नको लागि भनेर गोर्खा मिडियामा राखेको रहेछ। त यो कारोबार के देखियो भने अब अदालतमा के देखाउनु पर्यो कि जीबी राईको खातामा जुन गएको पैसा छ त्यसको स्रोत इलिसिट ओरिजिन,
जीबी राईको चाहिँ खाताको स्रोत खोज्नुपर्ने भयो।
इलिसिट स्रोत जुन अब जीबी राईले जुन चाहिँ खातामा पैसा 2 करोड आयो त्यो ड्रग बेचेर, हतियार बेचेर मानव जसको स्रोतै आफै हो।
हो।
जुन कारोबार गर्नु पनि गलत हो, त्यो कारोबारमा गलत कारोबारमा आएको पैसा पनि इलिसिट ओरिजिन, त्यसलाई भनेको इलिसिट ओरिजिन। अब हामीले सहकारीबाट ऋण लिएकोलाई इलिसिट ओरिजिन मान्ने कि नमान्ने? अर्को अर्थमा सहकारीमा ऋण लिनै हुन्थेन, ऋण लियो, ऋण लिएर जसो गरेर पैसा ल्यायो, त्यसरी ओरिजिन इलिसिट हो भनेर कि व्याख्या गर्नु पर्यो?
हो।
होइन भने यो इलिसिट ओरिजिनको व्याख्या त गर्नुपर्छ सरकारले। त्यो गरेन भने सम्पत्ति शुद्धिकरण लाग्दैन भनेर भन्नु पर्यो।
हस्, यो महत्त्वपूर्ण संवादको लागि विशेष आभार व्यक्त। धन्यवाद।